सबैलाई नमस्कार। सबैभन्दा पहिला म सबैलाई यो डिभाइन स्टेप्स च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूले कुन चाहिँ विषय चाहिँ सुन्न चाहनुहुन्छ, मन्त्रको चमत्कार या कर्मको विधान? चोइस यहाँ कुन चाहिँमा जाउँ?
कर्मको विधान सुन्नु पर्ला जस्तो।
कर्मको विधान। यहाँले साँच्चै एउटा साह्रै महत्त्वपूर्ण विषय छान्नुभयो। कर्मको विधान। हामी सबैले कर्मको लागि मेरो भाग्य यस्तो, तेरो भाग्य त्यस्तो, म त मेरो त भाग्यै फुटेको, मेरो जीवनमा भाग्यै छैन, या त्यो अत्यन्तै भाग्यमानी, यी कुराहरूले हाम्रो समाज परिवार भरिएको छ। भाग्यको सिद्धान्त या कर्मको सिद्धान्तलाई सामान्यतया हामीले तीन प्रकारको कर्म भनेर हाम्रो आध्यात्मिक ग्रन्थहरूमा व्याख्या गरियो। एउटा पहिलो हो सञ्चित कर्म। सञ्चित कर्म भनेको हाम्रो अहिले भन्दा अगाडि हजारौं जुनीहरूमा हामीले गरेका राम्रो र नराम्रो दुवै कामहरूको एउटा अभिलेख हो। मानौ कि यो एउटा ठुलो पुस्तकालय हो। त्यो पुस्तकालय भनेको हामीले गरेको राम्रो या नराम्रो दुइटै कर्म। त्यसमा अनन्त मेमोरीहरू छन्, अनन्त मेमोरीहरू छन्। त्यो मेमोरी मध्येमा केही मेमोरीहरू, थोरै मेमोरीहरू यो कालखण्डमा या यो जीवनमा हामीलाई भोगाउनको लागि या हामी आफैले म यो अब भोग्छु भनेर स्वीकार गरेको केही खण्डको कर्म छ। ठुलो समुद्रबाट एक लोटा पानी झिके जस्तो या ठुलो घैलाबाट एक लोटा पानी झिके जस्तो यति चाहिँ कर्म म यो जुनीमा गर्छु या तैँले यो जुनीमा यति कर्म भोग भनेर हामीलाई छानेको एउटा कर्मको सूची छ। हाम्रो धर्मशास्त्रले, वेदले, पुराणले त्यसलाई प्रारब्ध भन्छ। प्रारब्ध भनेको चाहिँ के कर्महरू हुन् जुन कर्महरू हामीले अहिले भोग्नको लागि हामी आफैले स्वीकार गर्छौँ, त्यही कर्मको भोग अहिले हामीले भोगिरहेछौँ। आज हामी यो पिकनिकमा आउनु, 3 परिवार 4 परिवार यहाँ आउनु, तिनीलाई साना साना केटाकेटीको सामु आउनु, यो जङ्गलको बिचमा बस्नु, हिजो खानु, आज त्यहाँ आगो ताप्नु, त्यो सबै हाम्रो प्रारब्धको माका फलहरू त्यही भोगिरहेछौँ। किन हाम्रो परिवारको अरू अनन्त अभिन्न अङ्गका मान्छे आएनन्? हामी यति मात्रै किन आयौँ? यहाँको आफ्नो परिवार छ, उहाँको आफ्नो दिदीहरू हुनुहुन्छ, हाम्रो आफ्नो परिवार छ, कोही पनि छैन नि त, हामी मात्रै किन यहाँ आयौँ? किनभने यो प्रारब्धको खेल हो। प्रारब्ध भनेको चाहिँ बन्दुकबाट छुटेको गोली जस्तै हो, जुन फेरि फिर्ता हुँदैन। एउटा ट्रिगर दब्यो दब्यो दब्यो। तेस्रो कर्म हो क्रियमाण कर्म। क्रियमाण कर्म भनेको चाहिँ हामीले यो जुनीमा स्वतन्त्रपूर्वक गर्ने क्रिया हो, जुन प्रारब्धमा उल्लेख छैन। ती क्रियाहरूलाई चाहिँ हामी क्रियमाण कर्मको रूपमा बुझ्नुपर्छ। हाम्रो स्वतन्त्रपूर्वक एउटा गीत गायौँ, हामीले स्वतन्त्रपूर्वक कुनैसँग प्रेम सम्बन्ध गाँस्यौँ, बल्कि मान्छेसँग हुनसक्छ, पशुसँग हुनसक्छ, ईश्वरसँग हुनसक्छ। समग्र रूपमा हामीले भन्नुपर्दाखेरि ती कर्महरू जुन प्रारब्धमा छैनन् र हामीलाई गर्नको लागि स्पेस दिइएको छ। मानौ 1 टिबीको मेमोरी डिस्क थियो, 700 MB चाहिँ हामीले प्रारब्धमा लिएर आयौँ, 300 MB बाँकी छ। त्यो 300 MB चाहिँ ईश्वरले यहाँ नयाँ कर्म निर्माणको लागि हामीलाई दिएको स्पेस। यो स्पेस प्रयोग गर्न सक्यौँ भने हामीले नयाँ कर्म क्रिएट गर्न सक्छौँ। त्यो नयाँ कर्मले गर्दाखेरि हामीलाई दुईटा फाइदा हुन्छ। एउटा फाइदा भनेको प्रारब्धमा हामीले भोग्नु पर्ने फलहरूको असर कम हुन सक्छ। किनभने क्रियमाण कर्म गर्दाखेरि हामी ईश्वरसँग जोडिन्छौँ, ईश्वरसँग सद्गुरुसँग जोडिँदाखेरि उहाँहरूको कृपाले ठुलो दुर्घटना हुनु थियो भने गाडी ठोकिन्छ, या हाम्रो हात भाँचिन्छ या सानो हामीलाई चोट लाग्छ। हाम्रो घर कुनै आगोले जल्नु पर्ने थियो भने हाम्रो कुनै वस्त्र या कुनै एउटा सानो चिज आगोले जल्छ भनेको अर्थ त्यो चाहिँ घटेर एकदमै न्यून हुन जान्छ। यही क्रियमाण कर्मले गर्दा हामी नयाँ भाग्य कोर्न सक्छौँ। हाम्रो जीवनका आध्यात्मिक रोकावटहरू, हामीले भोगेका दुःखहरू, हामीले भोग्न चाहेका सुखहरू प्राप्त गर्नको लागि हरेक मानिसले अहिलेको जुनीमा, यस जुनीमा क्रियमाण कर्म गर्यो भने हाम्रो आगामी भाग्यहरू, आगामी दिनहरू शुभ हुन्छ। अब क्रियमाण कर्म कसरी गर्ने क्वेसन त्यहाँनिर छ। ल, क्रियमाण कर्म हामी सबै गर्न चाहन्छौँ भने क्रियमाण कर्म के हो जसले हामीले आगामी दिनमा शुभ फल प्राप्त गर्न सक्छौँ? मैले दुइटै भने, यसले ईश्वरसँगको कनेक्टिभिटी बढ्छ, हाम्रो आत्मा शुद्धि हुन्छ। आत्मा शुद्धि हुने भनेको ईश्वरसँगको कनेक्टिभिटी बढ्नु। ती कर्म के हो जसले गर्दाखेरि हामी सोझै ईश्वरसँग कुराकानी गर्न सक्छौँ? सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ हाम्रो आत्मा शुद्धिको लागि हामीले समर्पण गर्नुपर्छ। अब म मेरो आत्मा म शुद्धि गर्छु। जब तपाईँमा तत्परता हुन्छ, सेवा भाव जाग्न पर्यो। सेवा पनि निष्काम सेवा, फलको आशा नराखिकन गरिने सेवालाई निष्काम सेवा भनिन्छ। हामीले कुनै रोगीको लागि औषधि खर्च गऱ्यौँ, भोको मान्छेको लागि खाना खुवायौँ, बिरामी चरा चुरुङ्गी भोका कुकुरहरूलाई खुवायौँ, गाईहरूलाई खुवायौँ, तर त्यसको बापतमा हामीले न यसको कुराकानी गऱ्यौँ, न हामीलाई धन चाहिन्छ भन्यौँ। निष्काम तरिकाले भनेको फलको आशा नराखिकन हामीले जति पनि कर्महरू गर्छौँ, सेवाहरू गर्छौँ, त्यो निष्काम। त्यो नै सबैभन्दा ठुलो औजार हो यो क्रियामा कर्म बढाउनु। दोस्रो भनेको ध्यान हो। हामीले ध्यान हरेक दिन 15 मिनट मात्रै हामीले ध्यान गर्न सक्यौँ भने, 15 मिनट मात्रै हामीले ध्यान गर्न सक्यौँ भने हाम्रो क्रियामा कर्म बढ्छ। तेस्रो हो नाम जप। हामीले कुनै ईश्वरको आफूलाई अत्यन्तै भाव जागेको, भक्ति जागेको ईश्वरको हामीले नाम जप गऱ्यौँ भने क्रियामा कर्म बढ्यो। यो तीनवटा सबैभन्दा सजिलो र सबैभन्दा प्रभावकारी औजार नै क्रियामा कर्म बढाउनु। अब यहाँ सम्झिन सक्नुहुन्छ, यहाँहरूले अहिलेसम्म क्रियमाण कर्म बढाउनको लागि के के क्रियाकलाप गर्नु? निष्काम सेवा गऱ्यौँ हामी, जसको कुनै हामीले फलको आशै राखेन। कुनै एउटा पढ्न नपाएको केटा या केटीलाई हामीले पढाइदियौँ। त्यो पढाइ बापतमा हामीले जस्तो गाउँघरमा, काठमाडौँमा अथवा नेपालमा, संसारमा जहाँ पनि बच्चालाई घरमा राखेर पढाइदिन्छ नि, त्यो निष्काम भयो। निष्काम हुनको लागि त उसकै प्यारेन्ट्ससँग, उसकै आफन्तसँग राखेर उसलाई हामीले पढाइदियौँ र उसँग हामीले केही पनि आशा राखेनौँ। त्यस बापतमा फेसबुकमा हामीले प्रचार गरेर हाम्रो नाम पनि खोजेनौँ र मैले कसैलाई भन्न नि भनिनँ, अरे रुबी मैले चाहिँ यति मान्छेलाई सहयोग गरेको छु भनेर नि भनिनँ।
ओके।
त्यो भएपछि मात्रै, ती भएपछि, त्यति मात्रै होइन, ती भएपछि मात्रै निष्काम हो। के हामीले निष्काम कर्म गर्यौँ? तेस्रो छ के हामी ध्यान गरेको? दोस्रो छ के हामी ध्यान गर्छौँ? लामो होइन, दिनको 15 मिनट। तेस्रो के हामी कुनैको नाम जप गर्छौँ? नुजाको सबभन्दा मन परेको देवता को?
गणेश।
गणेश। अनि रुबीको को सबभन्दा मन परेको देवता? विष्णु।
मेरो त शिवजी।
शिवजी। हजुरको?
शिवजी नै भन्नु।
शिवजी नै। हजुरको?
गणेश, हनुमान।
गणेश, हनुमान, गणेश।
गणेश।
चेतनको?
शिवजी।
शिवजी। के यहाँहरूले आफ्नो एकदमै मन परेको आराध्य देवताको चाहिँ नाम जप गर्नुभयो। नाम जपको लागि कुनै खालको हजुरको यो आसन जमाएर बस्न, आँखा चिम्लिन पर्दैन।
मलाई दिन्छु। किन?
यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने म यस्तो सजिलो उपाय सिकाइदिन्छु नाम जपको, अनन्त कोटि नाम जप्न सक्नुहुन्छ। मलाई नाम जप्नको लागि समय चाहियो भन्नै पर्दैन। र नाम जप चाहिँ कलियुगको लागि सबैभन्दा प्रभावकारी, सबैभन्दा सजिलो र सबैभन्दा चाँडो चाहिँ ईश्वरसँगलाई सुनाउने एउटा तरिका हो।
पर्दैन। भयो। मेरो
अब यो तपाईँहरू जस्तो यङ मान्छेहरूले जब क्रियामाण कर्म बढाउनुहुन्छ, तपाईँको भाग्यको हरेक ढोकाहरू खुल्छ। तपाईँको नोकरी राम्रो हुन्छ, तपाईँको बिजनेस फस्टाउँछ, तपाईँको परिवार शान्ति आउँछ, तपाईँको परिवारमा रोगहरू, शोकहरू, झगडाहरू कम हुन्छन्।
यस्ता।
यहाँसम्म कि हाम्रो दैनिक आचरणहरूमा आम परिवर्तन आउँछ। यो बिस्तारै आउने परिवर्तन, एकैचोटि दुवाले थुनेको जस्तो या सलैले आगो पारेको जस्तो हुँदैन। बिस्तारै यो कर्मले हामीलाई शुद्धि पर्छ। यसैले तपाईँको खानपानमा सुध्रिन्छ, यसैले तपाईँ हाम्रो बोली वचनमा सुध्रिन्छ, यसैले हाम्रो अरू व्यवहारहरूमा सुध्रिन्छ। क्रियमाण कर्म जति हामीले बढाउँदै गयौँ त्यति हामी ईश्वरको नजिक हुन्छौँ, त्यति हाम्रो चाहिँ जीवनमा सुख, शान्ति र खुसियाली आउँछ।